न्युज नेटवर्कद्वारा सञ्चालित उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो फोकसमा म दीपक नेउपानेको नमस्कार। दर्शकवृन्द, हामीले उज्यालो फोकसमा विशेष गरी देश तथा विदेशमा घटेका हरेक घटनाहरूलाई हामीले समेट्ने गरेका छौँ र सोही घटनामाथि चिराफारा गर्ने एउटा कोसिस गरिरहेका छौँ। दर्शकवृन्दहरू, हामीले चम्पादेवी गाउँपालिका वडा नम्बर 8 ओखलढुङ्गाका वडाध्यक्ष अजय लुइटेलले सोही गाउँपालिकाका वडा नम्बर 7 का वडाध्यक्ष सुरेश थापामाथि निर्घात कुटपिट गरेका छन्। दर्शकवृन्द, सुन्दा अचम्म लाग्छ, एउटा सार्वजनिक पद धारण गरेका व्यक्तिले एउटा सार्वजनिक पद धारण गरेका व्यक्तिमाथि निर्घात रूपमा, खुलियाम रूपमा, एउटा निर्घात रूपमा साङ्गीतिक हमला गर्नु कतिसम्म न्यायसङ्गत होला? दर्शकवृन्द, यो विषयमा म धेरै बोलिरहनु भन्दा पनि हेर्नुहोस् भिडियो क्लिप।
ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष अजय लुइटेल कुटपिटमा उत्रिएका छन्। दिउँसै मादक पदार्थ सेवन गरेर कार्यालय परिसरमा आएका उनले वडा नम्बर 7 का वडाध्यक्ष सुरेश थापामाथि कुटपिट गरेका हुन्। गाउँपालिकाको कार्यालयमा आएर कार्य सम्पादनमा व्यस्त थापामाथि अध्यक्ष लुइटेलले कुटपिट गरेका थिए। अध्यक्ष थापाले आफूमाथि हातपात भएको भन्दै प्रहरी कार्यालयमा उजुरी दिएपछि घर बाहिरिएको थियो। तँलाई यहाँ बस्ने अधिकार छैन भन्दै एक्कासी ममाथि कुटपिट गर्नुभयो। अध्यक्ष थापाले भने, दादागिरी विरुद्ध मैले उजुरी दिएको छु। अध्यक्ष थापाले आफूलाई सुरक्षाको प्रत्याभूत दिलाउन प्रहरीका उजुरी दिएको बताए। उनले आफूले अध्यक्ष थापालाई कुटेको भन्दै अब गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसीराम भगत र सुब्बा ईश्वर ढुङ्गानाले समेत कुटपिट गर्ने धम्की दिएको अडियो रेकर्ड उज्यालो नेटवर्कले प्राप्त भएको छ। उज्यालो नेटवर्कले प्राप्त अडियोमा अध्यक्ष लुइटेलले भनेका छन्,
भएको विषयमा चाहिँ के हो भने बसेर छलफल गरौँ, सम्झौता गर्ने त्यस्तो कुरा होइन एउटा सामान्य अवस्थामा कुरा गर्नु र अलिकति
यो मधेसीले जे पनि हामीलाई कन्सियस नन कन्सियस कुरा गर्न मिल्छ? यसलाई सम्झा फेरि मैले भन्दैछु मधेसीलाई म कुट्छु कुट्छु, मेरो हातबाट हात हालिन रे भन्दै हिजो सुरेश थापालाई कुटेँ, अब म आज कुट्छु फेरि, च्यामे कुट्छु म फेरि, म छोड्दैन। म एउटा कुरो के छ भने मेरो वडाको मलाई अद्भुत चाहिँ अधिकार जे छ जे वडा सञ्चालन खर्च नदिनु मलाई चाहिएको छैन। अस्ति उसले त्यो सञ्चालन खर्च लगाएको छैन कान्छ। तर यार 18,000 नागरिकले दिएको अभिमतलाई हामीलाई अपमान गर्ने र हामीलाई सिद्ध्याएको छ नि त्यो खड्गले, त्यस कारण म यसलाई कुट्छु। सुरेश थापाले सधैँ टचर गरेर हिजो पनि टचर गरेर ठुलो कुरा गर्यो, यसलाई त्यस कारण म कुट्छु। भगत कम्युनिस्ट इतर राजनीतिक कुरा गर्छ र मसँग रहेको र संस्थागत कुराहरूलाई यसले सिद्ध्याएर कुरा गर्यो, यसले त्यस कारण यसलाई कुट्छु। तिनवटा विषय मेरो
के कुरा गरे उनीहरूले
गरे त के बाँकी रहेर कुरा गरे त? यो कुरा गरेर भने हामीसँग के रह्यो त नि मिलन? सिध्याएर कुरा गरे त त्यो एउटा सिद्ध्याउनु बाँकी के छ र यहाँ?
त्यस्तो होइन। उनीहरूले भनेको कुरालाई लिएर अब हुन्छ नि त, त्यसरी बस्दाखेरि त एउटा समझदारीको भाषामा पो कुरा, तपाईँहरू नीति निर्माण गर्ने तहमा भएको मान्छे हो कि हुनु त? तपाईँहरू निर्णय गरेको कुरा कार्यान्वयन गर्ने पक्षको मान्छे हामी हो कि हो नि त।
ईश्वरले अघि एउटा कुरो भने अब ईश्वरले पुटा खान्छ फेरि। ईश्वरले के भन्यो, कार्यपालिका सदस्यलाई हामी माइनरको भत्ता दिन्छु भनेर यसो फेरि त्यो पनि भनिदिइहाल्छु, खान्छु फेरि यसलाई म हान्छु।
के को निर्णय तपाईँले माग्नु खोज्यो?
कार्यपालिकाको निर्णय अङ्कलले निर्णय छिटो गर भनिरहनु भएको छ। यो 25 लाखको यो छ नि तलको त्यो ग्राम सभामा निर्णय गर भनिरहनु भएको छ अङ्कलले, निर्णय लेख भनेर भन्छ। यसलाई नकुटेर कसलाई कुट्ने त?
तर लुइटेलले भने आफूलाई बदनाम गराउन खोजेको भन्दै आफूले हात नहालेको समेत बताएका छन्।
त्यसले प्रशासकीय प्रमुखलाई सम्म कुटपिट गर्ने धम्की दिएको रेकर्ड उज्यालो नेटवर्कसम्म आइपुगेको छ। दर्शकवृन्दहरू, हामीले यस्ता समाजका विकृति र विसङ्गतिमाथि चिराफारा गर्नका निम्ति तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरिरहेका छौँ। हाम्रो विशेष गरी उज्यालो फोकसको विशेष कार्यक्रमलाई लाइक, सेयर र कमेन्टको कमी नहोस्। यति भन्दै आजको विशेष रिपोर्ट तयार पार्ने अनेश तामाङ लगायत उज्यालो फोकस टिमलाई र म व्यक्तिगत रूपमा दीपक नेउपानेलाई बिदा दिनुहोला। नमस्कार।